यहाँनिर धेरै कुराहरू ब्यान्ड गर्नु भइरहेछ अरे, जस्तै पोर्न भिडियो।
ए
आज हामीसँग हुनुहुन्छ विराट चोकको भयङ्कर नेता प्रवास दाहालज्यू।
चस्मा लगायो नि टिलिक्क दाइ।
तपाईँलाई यो चुनावमा होइन कसले जित्छ जस्तो लाग्छ? Hello guys, welcome to my blog. आज हामी नेपाली किम जोङ उनलाई भेट्न जाँदैछौँ। अब जानको लागि म रेडी भएर बसिरहेको छु। हाम्रो अब किम जोङ उन, नेपाली किम जोङ उन धेरै फेमस व्यक्ति, आज हामी भेट्न गइरहेछौँ। अब अहिले केटाहरू पनि आउँछन् होला, बाटामा भेट भएर सँगै जाने भेट्नलाई। अहिले गएपछि भेट्नुपर्छ। अब म हल्का रेडी हुँदैछु किम जोङ उनलाई भेट्नको जानको लागि। म आज धेरै एक्साइटेड छु। तपाईँहरू हेलो गाइज, हामी किम जोङ उनलाई अब घरबाट हिँडिसकेका छौँ। अहिले हामी बाटामा छौँ। हामी नेपाली किम जोङ उनलाई भेट्न जाँदैछौँ। हामीसँग छ साथी किरण भाइ अनि भूपाल। हामी अब ए भन्नु हामी अब भेट्न जाँदैछौँ।
साइकलमा जाँदैछौँ हामी अहिले।
अब हामी अब एकछिन अबको 5 मिनटपछि हामी गएर किम जोङ उनलाई भेट्छौँ। हामी वहीँ गएपछि भेटौँ ल। हस् त, म अहिले धन्यवाद। तपाईँ चुनावको बेला नेपाल आउनुको कारण के होला भनिदिनुहोस् सर।
सब नेताहरूलाई लौरोले हान्नु ल्याएको म।
तपाईँसँग अहिलेसम्म कतिवटा एटम बम छ?
मसँग मेरो पर्सनल एटम बम भनेको एउटा छ, त्योभन्दा धेरै छैन।
अनि तपाईँ यहाँनिर अब कुन कुन पार्टीको चाहिँ सपोर्ट लिनुहुन्छ त?
म यहाँ पार्टी सार्टी होइन, म स्वतन्त्रवादी हो। स्वतन्त्र भएर जो उठ्छ त्यसलाई ठोक्ने हो भन्ने भनाइ छ, तर एमालेमै ठोक्ने होला।
हो र। अनि सर तपाईँ त यस्तो डेन्जर उस्तो डेन्जर भनेको सुनिरहेको थिएँ, तर तपाईँलाई फेस टु फेस भेट्दा त त्यस्तो हुनुहुँदो रहेछ तपाईँ।
म त्यस्तो नर्मल हो, म सोझो मान्छे हो। म त्यस्तो बमसम बोकेर कहिले हिँड्दिनँ होइन, म किताब कलम बोकेर हिँड्ने मान्छे हो।
थम्बनेल चाहिँ के हालौँ भने नि, नेपाली किम जोङ उन रहेछन् एमाले।
अनि तपाईँ कोरियाबाट नेपालसम्म केमा आउनुभयो त?
के छ भन्नु? ए बस्नु न एकछिन, ए एकछिन।
कोरियाबाट नेपालसम्म म हवाई जहाजमा उडेर आएको, हेलिकप्टरमा।
तपाईँको प्राइभेट जेट हो कि पैसा तिरेर?
म पैसा तिर्दिनँ, मेरो प्राइभेट जेट हो यार दोस्त।
हो र।
दोस्त
तपाईँले नेपाली अनि कहिले सिक्नुभयो त सर?
नेपाली मैले जमानामा जन्मेदेखि नै नेपालमै बसेको हो, नेपाली आइहाल्छ नि हो।
हो र सर। अनि अरू भन्नु, अरू तपाईँको देशमा अहिलेसम्म तपाईँले त्यहाँनिर धेरै कुराहरू ब्यान्ड गर्नु भइरहेछ अरे, जस्तै पोर्न भिडियो,
ए सब ब्यान्ड हुन्छ त्यहाँनिर।
अनि त्यहाँको न्युजहरूमा नि तपाईँकै मात्र हेर्नुपर्ने अरे, अरू हेर्नै नपाइने अरे, के हो त्यो चाहिँ? के भएर तपाईँले त्यस्तो गर्नुभयो?
त्यो खासमा एक किसिमको अफवाह मात्र हो, त्यस्तो ब्यान्ड स्यान्ड केही पनि छैन, सबै खुल्ला छ, नेपालभन्दा खुल्ला छ, सबैलाई welcome छ नर्थ कोरियामा।
हजुर। बस्नु न सर, ल जानुभएको? ल ल सर, ल बाई बाई। आज हामीसँग हुनुहुन्छ विराट चोकको भयङ्कर नेता प्रवास दाहालज्यू।
चस्मा लगायो नि टिलिक्क दाइ।
तपाईँलाई यो चुनावमा होइन कसले जित्छ जस्तो लागिरहेछ?
चुनावमा, हाम्रो चुनावमा, यसपालिको स्थानीय चुनावमा शिवप्रसाद ढकालले अत्याधिक मतले विजय गर्नुहुनेछ भन्ने हामीलाई आशा भरोसा छ र जनताले त्यत्तिकै
हजुर।
अनि भविष्यमा कति वर्ष पछाडि तपाईँ वडाध्यक्ष मेयरमा उठ्दै हुनुहुन्छ?
साथ समर्थन गर्नुभएको छ। अबको 5 वर्षपछि चाहिँ मेरो दाबी हुनेछ वडाध्यक्षमा।
वडाध्यक्षमा तपाईँको दाबी हुनेछ।
अनि हामी भाइहरू केहीमा उठ्न सक्छौँ कि सक्दैनौँ?
भाइहरू झन्डा बोक्नेमा चाहिँ राम्रो उठ्न सक्छन्।
तिमीहरू भनेको अब तरुण दलमा अलिअलि सक्रिय भएर लाग्नु पर्यो।
दाइले राम्रो आफ्नो प्रस्ताव दिनु भइसकेको छ। अब हामी अहिले किम जोङ उन अनि नेपाली किम जोङ उन अनि विराट चोकको हाम्रो भयङ्कर नेतालाई भेटिसकेर हामी